संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
नमस्कार, म बबिता राउत। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ विश्व नेपाल संचार र आज हामी छौँ कालाघारीको लाउरी चोकमा र यहाँ हुनुहुन्छ वरिष्ठ कलाकार सुरेन्द्र खड्का र उहाँले आफ्नै घरमा नयाँ व्यवसाय खोल्नु भएको छ। उहाँसँग केही कुराकानी गरौँ यसबारेमा।
हजुर हजुर, हस् हस् हस्।
सर नमस्ते।
ओहो नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो यो कात्यायनी दुध डेरीमा।
धन्यवाद सर।
धन्यवाद।
हजुरले नयाँ व्यवसाय खोल्नु भएको छ, यसको बारेमा के भन्नु?
व्यवसाय त नयाँ नै हो, तर पहिला पनि मैले गरिराखेको थिएँ होइन। अहिले मेरो लागि चाहिँ यो नयाँ नै हो। अब कलाकार क्षेत्रमा जति मैले आफूले गर्नुपर्ने कामहरू गरेँ होइन, अब खालि सधैँ सुटिङ भइराख्दैन मेरो होइन। सुटिङ नभएको बेलामा अब घरका पनि व्यक्तिलाई कसरी यो व्यवसायमा ल्याउने, कसरी सिकाउने भनेर चाहिँ मैले यो आफ्नो फ्यामिलीलाई चाहिँ एउटा होमवर्क जस्तो, कोर्स जस्तो सबैले जानुन् र आफूमा भएका एक्टिभिटी अहिलेदेखि केही गरिराख्दाखेरि पछि आउने पिँढीलाई पनि सजिलो होस् भनेर चाहिँ मैले यो डेरी सञ्चालन अहिले आफैले गरिरहेको छु।
यो विषयमा हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई यो पहिला नि गरेको थिएँ, नगरे भए म गर्दैन थिएँ यो व्यापार है। अनि अब पहिला बाबु जन्मेर मैले गर्न पाएको थिएन, समय अलि समय गर्न सकिनँ। अनि अब बाबु पनि अलिकति ठुलो भयो, अब काम गर्नुपर्छ केही भनेर मैले आफ्नो पहिला गरे पुरानो व्यवसाय फेरि गर्न सुरुवात गरेँ। अहिले अलि नयाँ सिस्टमबाट चल्नुपर्ने भएकाले अलिकति गाह्रो भयो एक दुई दिन, त्यसपछि त मलाई केही गाह्रो भएन।
घरमा चाहिँ समय कसरी दिइरहनु भएको छ?
घरमै हो, घरको घरै मलाई त्यति समय दिइरहेको छु, सजिलो छ, त्यति गाह्रो छैन। सुटिङ जाँदाखेरि चाहिँ त्यो अब अलिकति त्यो दिन पनि यसो मिलाइन्छ, हामी अगाडिदेखि नै यसरी गर्नुपर्छ भन्ने योजना राखेको हुन्छ, अनि त्यो गर्छौँ, त्यही तरिकाले काम गर्छौँ।
आजभोलि हजुरले सुटिङको र व्यवसायको समय कसरी मिलाइरहनु भएको छ सर?
होइन, मैले सुटिङलाई पनि छोडेको छैन, किन आम दर्शकहरूले जुन माया योगदान दिनुभएका छ कलाकार सुरेन्द्र खड्का भनेर जति चिनाउनलाई मलाई उहाँहरूले जुन हेर्दै एउटा मेरो क्लिपहरूलाई हेर्दै आज म यहाँसँग छु होइन। त्यसले गर्दाखेरि मैले कलाकार क्षेत्रलाई कहिले पनि छोड्दिनँ, नाटेश्वरीलाई कहिले पनि म उ गर्दिनँ, सदैव साथमा लिएर हिँडि नै राखेको छु। मेरो कन्ट्र्याक्ट भएका मुभी, मैले रोकेका मुभीहरूलाई निरन्तरता दिइरहेको छु र म्युजिक भिडियो सिरियलहरूमा पनि मैले आफ्नो वाइफलाई मेजरमेन्ट मिलाएर यो घरमा जति पनि आइपर्ने कामहरूलाई गरेर अनि म खालि टाइम 2-4 घन्टा कहिलेकाहीँ बाहिर यहाँबाट बाहिर हिँड्नु पर्दाखेरि 2-4 दिन यो चाहिँ मैले सबै कुराको मेजरमेन्ट मिलाएर मात्रै म बाहिरिन्छु। मैले क्षेत्रलाई छोडेको छैन, कहिले पनि छोड्दिनँ म होइन। म रहन्जेलसम्म कलाकार क्षेत्रलाई चाहिँ म छोड्दिनँ। मैले जति माया मैले भने नि, जति मैले आम दर्शकहरूसँग माया पाएको छु त्यो माया मैले कहीँबाट पनि पाउन सक्दिनँ होला जस्तो लाग्छ क्या मलाई। र यसैले पनि जति पनि हामीले अहिलेदेखि केही गर्दै आएनौँ, केही कुरालाई कन्जुसाइ गऱ्यौँ र अल्छीपन जुन हुन्छ नि एउटा, त्यो अल्छीपन निकाल्यौँ भने त पछि आउने पिँढीहरूले कसरी सिक्छन् त? मेरो बाउले के गरेको थियो भनेर म कलाकार भनेर मेरो छोराहरूलाई पनि कलाकारै बन्नै पर्छ भन्ने त मैले त्यो पनि लाएन। व्यवसाय पनि गरून्, पढुन् र आफ्नो व्यवसाय गरेर सबै कुरा मेजरमेन्ट पुऱ्याउन्, उनीहरूलाई आवश्यक पर्ने चिजहरू यसैबाट पूर्ति गरून् भन्ने आशाले म यो क्षेत्रमा लागेको नानी।
हिजो आज कुन कुन सिरियल, कुन कुन मुभीमा खेल्दै हुनुहुन्छ नि सर?
राम्रै प्रश्न सोध्नुभयो तपाईँले। अहिले बब्जी भन्ने हाम्रो सौगात मल्लको मुभी चाहिँ अस्ति मैले क्लाइमेक्स 5 दिन गरेर फाइटको सिनहरू चाहिँ सबै सकियो होइन। अब सिनहरू बाँकी नै छ। अब त्यसको लागि चाहिँ अहिले 2-4 दिन ब्रेक, उहाँहरू गानामा व्यस्त हुनुहुन्छ होइन। त्यो गाना सकिसकेपछि अनि हाम्रो सिनहरूलाई चाहिँ हामीलाई बोलाउनुहुन्छ, अनि त्यो समय फेरि उहाँ दिन्छु मैले।
व्यवसाय गर्न थालिसकेपछि कलाकार क्षेत्र र व्यवसायमा के फरक हो?
यो त राम्रै प्रश्न सोध्नुभयो तपाईँले। कलाकार भने चाहिँ अब हाम्रो कामले व्यस्त भएर हरेक जिल्लाहरू, हरेक ठाउँहरू, हरेक लोकेसनहरूमा पुग्नुपर्ने हुन्छ। व्यवसायमा चाहिँ हामीले आफू पर्ने सामानहरूलाई पूर्ति गरेर घरमा जुन मेरो वाइफ छ उसलाई सबै कुरा सामानहरू पुर्याइदिनु पर्ने हुन्छ। फरक त यति नै हो, किनभने त्यो जिल्ला जिल्लामा हिँड्नुपर्ने विभिन्न लोकेसनमा यो चाहिँ कुन कुन सामान कहाँ कहाँ पाउँछ र घरमा मैले कुन कुन सामान ल्याइदिएमा चाहिँ व्यवसाय राम्रोसँग चल्छ भन्नेमा भर पर्छ। यो दुईटा दुईतिरै जान्छ।
अरू व्यवसायमा नलागिकन कलाकार क्षेत्रमा मात्रै लाग्ने कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
यो पनि अति राम्रो प्रश्न सोध्नुभयो। अब कलाकारहरू त एक त त्यसै व्यस्त हुन्छन् होइन, अब अलिकति कोही कोही काहीँ काहीँ बेलामा अल्छीपन जुन हुन्छ नि, आफ्नो व्यवसाय कुनै पनि केही गरौँ भन्ने सबैमा हुँदैन होइन। मैले चाहिँ जति पनि मलाई हेर्ने मेरा हाम्रा अग्रज कलाकारहरूलाई सम्मान गर्छु होइन। म जति पनि हाम्रा गुरुहरूसँग सिकेर आएका जति पनि कुराहरूलाई म कदर गर्छु होइन। र मेरा गुरुहरूले पनि एउटा मात्रै काम होइन क्या, मान्छेले सक्यो भनेदेखि लाखौँ कामहरूमा गर्नुपर्छ। समय एकदम महत्त्व छ। यो समयलाई, खाली समयलाई कसैले पनि ऊ नगरिकन र विभिन्न काम, कुनै पनि व्यवसाय सानो हुँदैन र कुनै पनि काम सानो हुँदैन। इमान्दारीका पूर्व जसले काम गर्छ त्यो मान्छे भोलि एकदम माथि जान्छ। र आपूर्ति पर्ने जति पनि सामान लगायत आफ्ना परिवारहरूलाई जुटाउनु पर्ने हुन्छ नि, किनभने अब अहिले त हाम्रो देशको स्थिति लगायत विभिन्न कुराहरू छ नि। सर्वप्रथम आउँछ व्यवसाय एउटा गरेर दैनिक आयस्रोत कसरी उपलब्ध गर्ने र आफ्ना परिवारहरूलाई कसरी पाल्ने होइन। अनि मैले चाहिँ खाली समयमा म सुटिङ नभएको बेलामा चाहिँ मैले केही न केही गर्नुपर्छ अब भनेर चाहिँ मैले अहिले चाहिँ यो दुध डेरी खाली समयको लागि चाहिँ मैले यो दुध डेरी सञ्चालन गरेको छ। र मेरो वाइफ पनि एकदम मेहनती र मैले भनेका कुराहरूलाई जुन साथ सपोर्ट दिएर मेरो वाइफले पनि आज हातेमालो गर्दै होइन, हो नि त बुढाले भनेको कुरा यो गर्नै पर्ने रहेछ। र पछि आउने पिँढीलाई पनि अहिले मैले 2 रुपियाँ कमाएँ भनेदेखि भोलि 4 रुपियाँ हुन्छ, 10 रुपियाँ हुन्छ, 20 रुपियाँ हुन्छ भनेर अब थोपा थोपा गरेर नदी बग्छ भने जस्तै अब एकैचोटि नदी बगाउनु त गाह्रो पर्छ। त्यसैले केही काम गर्ने माहौल मिलिया छ यो। र सबै परिवारहरूले हातेमालो गर्दै बुवाले गरेका काम र श्रीमानले गरेको कामलाई हामीले पनि केही प्रोत्साहन गर्नुपर्छ भनेर उहाँहरूले साथ सपोर्ट दिनुभएको छ। र मलाई हौसला जुन पाएको छु होइन, त्यसले गर्दाखेरि म धेरै खुसी छु अहिले।
हजुरलाई नयाँ व्यवसायको धेरै धेरै शुभकामना र हामीलाई व्यस्त समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद, तपाईँलाई अमूल्य समय लिएर यहाँसम्म आइदिनु भयो। विश्व संसार हेरिरहने जति पनि दर्शक हुनुहुन्छ उहाँले गरेको योगदानलाई कदर गर्दै सञ्चार माध्यम भनेको सानो कुरा होइन होइन। हजुरहरूले जतिलाई यहाँ जति पनि मैले गरेका एक्टिभिटीहरूलाई आम दर्शकमाझ ल्याउनलाई जुन समय दिनुभयो, समयको लागि आभारी छु। धन्यवाद, नमस्ते।
भाइ, अनि बाबाले थाल्नुभएको व्यवसाय तिमीलाई कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
हो? अनि आफूले पनि यस्तै गर्नुपर्ने छ ठुलो भएपछि जस्तो लाग्छ कि छैन नि?
छ।
भाइ अहिले कतिमा पढ्ने हो?
म अहिले कक्षामा पढ्छु।
भाइको नाम के हो नि?
रामशरण खड्का।
ल, thank you भाइलाई।
धन्यवाद।
के गर्नु हजुर, काम सानो हुँदैन, काम त गर्नै पर्यो होइन।
साहुजी, मलाई 20 लिटर दुध, 10 लिटर दही चाहियो।
हजुर, ए भइहाल्छ नि। यो राम्रो अवसर दिनुभयो। यो सबै हिसाब गरेर क्युआर यहाँ गरिदिनु। तपाईँ यहाँ बोकेर लानुपर्ने झन्झट छैन, म अहिले घर घरमै पुऱ्याइदिन्छु।
हस्।
मलाई 20 लिटरभन्दा माथि कुनै पनि अर्डर आयो भने म अहिले ग्राहकलाई दुःख दिने चलन गरेको छैन, म आफै बोकेर घरमै पुऱ्याइदिन्छु। हस्, क्युआर गरिदिनु होला त्यहाँ।
हस्।
संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.